हेलो गाइज, फेबुलो नमस्ते, टसी दिले भन्दा आज फेरि ब्लगमा तपाईँलाई आजको घरकै सानो के भन्नु अब काम देखाउँदैछु। आजको हाम्रो रेसिपी चाहिँ के छ लन्चको, सिमी चाहिँ गाइज, सिमी ताच्दैछु नि म चाहिँ। फेरि यस्तो कटिङपट्टि लाग्छ नि। यहाँ चुल्हामा काम हुँदैछ, बाहिरको लाइटले केही देख्दैन, तर आज पनि दिन चाहिँ झुस्सै गाइज। र म चाहिँ यहाँ यी गानाहरू हेर्दैछु, एआई सङ बब मार्लेको सुन्दैछु है। कपिराइट लाग्छ भनेर मैले तपाईँहरूलाई देखाउनु पाएको छुइनँ, सुनाउनु पाएको छुइनँ है। त्यस्तै हो, ब्लगमा त्यस्तै हुँदो रहेछ है। र यति भन्दै आज यो ब्लग सुरु गर्दैछु। कहिले कहाँ अन्त हुन्छ थाहा छैन, आजै अन्त भने आजै अपलोड गर्छु है गाइज। ल फेरि भेटौँ है। ऊ यहाँ हुँदैछ के हो त्यो आजको?
दुःख सुख।
दुःख सुख रोटी अरे। ऊ दुःख सुख, ए दुःख सुख।
रोटी हो।
ए दुःख सुख सलाद हुने कार्यक्रम। ल गाइस, अब यो चाहिँ मेरो चाहिँ कटिङको मात्रै काम हुन्छ है, कटिङको काम हुन्छ। पकाउने चाहिँ यहाँ मिसको ऊ चुल्हामा काडाङ गुडुङ केही त देख्दैन लाइटले गर्दा हो हुँदैछ। अब तपाईँहरूलाई फेरि भेट्ने चाहिँ आजको आइटम के के छ देखाउने छु ल। हेलो गाइस, गर्दा गर्दा टाइम लाग्यो। मेरो कटिङ चाहिँ हेर्नुहोस् गाइस, यत्तिकै चाहिँ हुनुपर्छ है गाइस, यत्तिको चाहिँ कटिङ चाहिँ हो, एउटै साइजको। यी सलादमा चाहिँ काँक्रा, निम्बु, प्याज होइन, आलु उसिन्दैछ, आलु पनि छ। अन्त गाइस यहाँ डल्ले चाहिँ हेर्नुहोस्, ए डल्ले चाहिँ कतिवटा हाल्छु, दुईवटा तिनवटा डल्ले गाइस, एकदम डल्लेको चाहिँ फेरि यहाँ प्याज हो। अब यसलाई चाहिँ के हुन्छ, एकखेप वास हुन्छ, वास टक्कै यसलाई चाहिँ एकखेप वास हुन्छ। अब यिनीहरूलाई टक्कै हो त्यो यसलाई वास गरेर चाहिँ यहाँ अब यो पनि उसमा जान्छ, मलमा जान्छ, मल बनाउँदैछ बोरामा राखेर। यो चाहिँ अब एकखेप यो पनि वासमा गएर चाहिँ टक्कै टेबलमा बसेर खाँदा चाहिँ आम्मामामा भेगाइदिन्छ गाइज, दामी हो। यो चाहिँ तर आलुसँग चाहिँ, आलुकोसँग मजाले गोर्खे टाइपको, गोर्खे अचार टाइपको दामी बनाउँछु गाइज, दामी दामी, हेर्दै गर्नुहोस् ल। के गर्नु अब त्यस्तै छ है। तपाईँलाई के भन्नु, अरू त काम हुँदैछ। आज पानी आउने दिन, आज मैले पानी चाहिँ भरेको छुइनँ। यहाँ हाम्रो मिसले चाहिँ पानी भर्नु हुँदैछ, यहाँ यहाँ गर्दै बोकेर लाँदैछ पानी हो। घरको काम आज चाहिँ मेरो कटिङपट्टि छ, कटिङपट्टि। ल फेरि भेट्ने चाहिँ गीत सुन्दैछु, बब मार्लेकोमै छु म अहिले। थाकी थाकी ढाड दुख्यो गर्दा गर्दा। ए आलु उसिनेर पनि आइहाल्यो, यो पनि आइहाल्यो, यो पनि भइसक्यो। तर यहाँ बल्ल काम गर्नु दिएको, मुखमा नहालिकन त कहाँ काम गर्छ। यी मुखमा हाल्छ पहिला। यी बोक्रा त बोक्रासँग खानुपर्छ, नगर न, कस्तो घिनलाग्दो हुन्छ अब हो। बोक्रा राखै म खान्छु नि, काँक्राको बोक्रा त अर्ग्यानिक काँक्राको कहाँ छोड्नु। लु हेर्नु त, आम्मामामामामा, मैले एउटा देख्नुभयो तपाईँले, मैले काम गर्दा खाएको देख्नुभयो? एउटा काँक्रा तासेको हो कि होइन कि, आम्मामामामा, मुख हेर न मुख, खानु परिहाल्छ। खै मलाई पनि देऊ त्यसको खुसीमा। लास्टमा चाहिँ के हो, मलाई पनि देऊ। काँक्रा गरम महिनामा बेस्ट हो नि हौ, त्यो माथि अर्ग्यानिक यहाँको लोकल, तल 7 माइलको बारीको, ए 6 माइलको, सरी 6 माइल। खै चाहिँ अघिको छाला अब लास्ट हो त्यो। यस्तो हुनु छाला फ्याँक्नु खोज्छ कहाँ हुन्छ। दामी गाइस, दामी। काँक्रा चाहिँ मलाई बेस्ट हो मेरो क्या। पहिला त झन् आमामामा नुन र धुलो खोर्सानी छरेर गोलो गोलो काँक्रामा अलिक छिप्पु छिप्पु काँक्रा पाउँथ्यो पहिला त, कलेज कहाँ दामी 8 आना गोटा उहिलेको जमाना क्या है। यहाँ हतार हतार स्पिड काट्दैछ। र अब कति 11:30 पनि भयो हो। हिजो हाम्रो कालेबुङमा विजय जुलुस थियो, मजा आयो, दामी ग्यादरिङ। अब कुछ नयाँ हुन्छ है, सबैले धैर्य धारण गरेर पर्खिदिनुहोस्, हुँदै जान्छ होला, के के हुन्छ, राम्रै हुन्छ सबै कुरो हो।
आज चाहिँ खरसाङमा छ अरे गाइस, मेरो साली गएको छ विजय जुली खरसाङबाट चाहिँ। दिदीहरू पनि जान्छ होला हो, भेना दिदीहरू। साली पनि गएको छ एकदम। अघि तयारी भएको देखाउँदै थियो सालीले हो, मलाई त देखाएको होइन दिदी, उसको दिदीलाई देखाएको। तयारी भएको मलाई कहाँ देखाएको, मार्छ नि फेरि
हरामी हो बेटा।
हो। अन्त जान्छ अरे यहाँ। हिजो हाम्रो त दामी हो, जिन्दाबाद जिन्दाबाद है। ल गाइस, अब के हुन्छ कसो हुन्छ, बुलडोजरहरू आउँदैछ अरे। सबैजना राम्रो काम गरेको छ भने ढुक्कै बस्नुहोस्, नराम्रो काम गरेको छ भने चाहिँ ढुक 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 बस्नुहोस् ल। बुझ्नुभयो होला नि, राम्रो काम गरेको छ भने चाहिँ ढुक्कै बस्नुहोस् अरे क्या, नराम्रो काम गरेको छ भने ढुक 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 हुँदै बस्नुहोस् ल। बुलडोजर चारवटा पठाउँछ अरे है हाम्रो राजु दाजुले। ल ल फेरि भेटौँ गाइस। ल
फिदा भएको तपाईँ त केही नहाली पनि लसुनको गन्ध पनि नहाली अचार आलुदम दामी बनाएछ त, यस्तो हुँदैन त, कलर पनि आउँदैन त।
सुरु। यी आलुदम अचार, यो के नानाले के ल्याइदिएको?
नाले कोक्ता।
काँक्राको अचार आलुसँग। गोर्खे गोर्खे के ल्याएको नानाले? के हो?
पकौडी।
ए पकौडी, कोक्ता कोक्ता ल्याएको। यो चाहिँ के हो? What is this?
आलुको झोल, आलुको
आमामामामामामामा, ए नानालाई पनि दिएको काँक्राको अचार। ए यो चाहिँ के हो? ए पानी। यो ए अघि काटेको सिमी घमण्डीसँगले हो, हाल्दिनँ होला मलाई अहिले नहाल, आफै हाल्छु।
कोक्ताको कोक्ता।
कोक्ताको कोक्ता, ए नानाले दिएको कोक्ताले गाइस।
नानीमा कोक्ता साइड। जो जसले यिनीहरूले ढोक पनि नगरी खान्छ।
लु ढोक्नु नगरी खान्छ भन्छ जो जसले स्पिड दिन्छ भन्छ, म त ढोक गर्छु है।
दुईजनाले। जो जसले प्रार्थना लामो
म गर्छु।
लो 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 आता त अब
गर्छ नि त।
जोजोले बटुकामा सबै कुरो हालेर यत्रो गरेर
कराई तातो आता त। ए ल नाना पनि आएछ, अब नाना पनि खाना खानु जान्छ अरे। नानाको भात पकाउँदैछ होइन?
अब बसेको छु र
ए कति बेला खान्छ अन्त ऊ? 12 बज्न आँट्यो। लु गाइस खाएँ म।
त्यो 1 बजी बज्यो भने 10 मिनटमा पाक्छ कि।
अब चाहिँ आज चाहिँ हातले खाइसकेर भेट्छु ल।
एउटा हिजो पानी आएको होइन आज 1 बजीको पानी।
हेर्नुहोस् त यस्तो दामी छ अचार।
हिजो त मलाई पानी आयो भनेर, पानी आउँछ भनेर भनेन जोजोले राति फोन गरेपछि भुल्ने नि त, मैले फिटर हो क्या भनेको।
आज पानी आएर ढिलो भयो खाना खाएँ। कति बज्यो? 12:30। छिटै भएछ, 12:30 छिट्टै भएछ, छिट्टै भएछ, ढिलो भएन।
अरू बेला मैले नि 1:30तिर 2 बजीमा भात ल्याइदिन्छु भन्दाखेरि आमामा अहिले नै किन ल्याएको, यस्तो ल्याएको भने मलाई काम।
आम्बो उयोहरू देख्यो
यहाँ चाहिँ 12:30मा भात खान्छ।
देख्यो हो।
खाना भने दिँदैन,
यहाँ त मिस्यो, यहाँ मिस्ने गरी खाने यहाँ अरे।
हो र, अनि फेरि काम खायो भने छिटै सक्छु नि।
खाना भने दिँदैन,
2 बजीमा ल्याउँदाखेरि छिटो ल्यायो भन्छ।
ल ल ल आजदेखि चाहिँ 11 बजी भात खान्छु। ल गाइस म भेट्नेछु।
खाना भने पाउँदैन, दिँदैन।
ल गाइस अब काँक्राको अचारसँग चाहिँ खाएँ देब्रे हातले गाइस, देब्रे। जम्नु अघिको डल्ले हातको पिरो भएछ त काँक्रा, खाना पनि मिल्नु पऱ्यो है। ल खायो जानु। आलुदम आलुदम। साइडमा पनि खानुहोस् है, म मात्रै होइन नि फेरि।
करेला खाएनौ?
अहिले खाने अब करेला यत्रो सस्तो तरकारी सब्जी करेला सिबी एकछिनमा खान्छु ल। पहिला नानाले दिएको कोक्तासँग क्या, आमामामा
हाम्रो त्यसरी तेल निक्लिँदैन त अरे। मैले तेल हालेको देखि तिमीहरू काटेको हुन्छ।
केमा तेल, यी सामानमा त्यस्तो तेल हाल्नु हुँदैन नि, ठिकै हो नि। हाम्रो चाहिँ बेसी हाल्छ त्यति हो, तर त्यसमा चाहिँ फेरि मिठो चाहिँ आमामा गाइस।
मिठास त्यसलाई यसरी देख्नु क्रेभिङ हुन्छ, मिठास हुन्छ त्यो सुक्खा कसले मन
बेसी पनि नखानुहोस् तपाईँहरू चाहिँ अब होइन, अब हाम्रो त बुढाबुढी भयो एज। अब यी क्राइम पेट्रोल हेर्दै खान्छु गाइस, क्राइम पेट्रोल, क्राइम पेट्रोल डल्लै पाइँदैन नि खोज्दा खोज्दा लड्यो। निम्बु निचार्यो भने चाहिँ यसरी निम्बु यी आम्मामामा गरममा त गाइस निम्बुसँग नि ऊ भात त्यहाँ पनि भात दिँदैछ थाल हाम्रो जस्तो छ यसो हेर ऊ स्टिलको थाल त हाम्रो जस्तो छ क्राइम पेट्रोलमा। आम्बो यस्तै घाँस काँक्रामा प्याज क्या आमाम दामी हुन्छ। गरम महिनामा प्याज खोर्सानी हो, अन्त प्याज खोर्सानी हो काँक्राको अचारमा आम्मा कस्तो दामी हुन्छ गाइस, मिठो।
पदिनाको अचार खाऊ न, पदिनाको अचार।
अहिले भेट्छु है तपाईँहरूलाई फेरि। ल गाइस, सफा चोट है मेरो बानी चाहिँ यस्तो छ। ए निम्बु मात्रै यहाँ पर त खाएर पनि यो चलबल गर्नु थाल्यो।
आँखा टाल्यो खाएर,
भाँडा चाहिँ कसलाई राखेको? अपनलाई भाँडा राखिरहेको छु। भाँडा कसलाई राखेको फेरि देखाइदियो त, भाँडा कसलाई राखेको? ऊ देख्यो,
ल खाएर आँखा टाल्यो सुतेको।
क्या बात है सर, क्या बात है सर।
हेर
लु छिटो हात धो न, भात पुऱ्याइदिइहाल्छ।
आँखा टाल्यो सुतेको भन्दैछ गाइस। अब म हात धोएर भाँडा मोल्नु जान्छु। हात धोएर अरे भाँडा हात धोर्नु जान्छु, त्यहाँबाट भाँडा मोल्छु भनेको। ल गाइस फेरि भेटौँ। ल गाइस, अब यहाँबाट चाहिँ कस्तो के देख्छ मलाई थाहा छैन हो, मैले हालिदिएको छु। 12 बजी भात खाएको चाहिँ अहिले भाँडा मोल्दैछु गाइस। ए 12 बजी खाएको चाहिँ अहिले हुँदैछ खेला खेला हो बे दादा खेला। यस्तो छ काम गरै। चुरुरुरुरु तारा आसेङको छोरी मै पारङले देखेको कहाँ हो र सुई सुई भन्दै। खै यसको लाबर त कतै कतै चाहिँ लाबर छ कि क्या? ए लाबर त यहाँ रहेछ नि त। यस्तो छ गाइस, के होला यस्तो खानेपछि भाँडा त्यो धुवा भन्ने क्या, खाउ फ्याँका चाहिँ नहुनु मार्छ है सुन्यो भने है गाइस। दिललाई के जोकिङ क्या। ए पानी भरेछ मेरो कलबाट, यहाँ पानी भर्ने कार्य पनि हुँदैछ नि त, पानी भर्ने कार्य। हामीले त भात त हातले खाएको, चम्ची त यत्रो बिग्दा के को। ए गाइस मेरो त चिया पनि छ त खानुपर्ने, अब बाथरुममै खाइदिन्छु ल एकछिन है। ए गाइस रेकर्डिङ भएको छ कि छैन, के छ कसो छ? ए चिया आज जोजोले बनाएको चिया है गाइस, ल खाए। जोजोले बनाएको चाहिँ के हुन्छ भने एकछिनै गाइस, खै रेकर्डिङ पो भएको छ कि छैन गाइस, हुँदो रहेछ रेकर्डिङ, के गर्नु अब यस्तै छ चल्दो बल्दो। ल गाइस अहिले भाँडासाँडा मोलेर भेटौँ है, भाँडा मोलेर भेटौँ। साँडा चाहिँ के हो, भाँडा साँडा भन्छु, भाँडा मोलेर भेटौँ ल।